कुशे औँशी सनातन हिन्दू परम्परा अनुसार भाद्र महिनाको अमावस्या औँशीको दिन मनाइने पर्व हो। कुशे औँशीमा पिताजीको मुख हेर्ने अर्थात् बुबा दिवसको रूपमा मनाई बुबालाई विशेष सम्मान गर्ने र आमा बाबु नहुनेले तीर्थस्थलमा गएर श्राद्ध, तर्पण, दान पुण्य गरी पितृ तार्ने र आफू पुण्यात्मा बन्ने विश्वास गरिन्छ। कुशे औँशीका दिन हिन्दू धर्मावलम्बीहरूले वर्षभर देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याउँछन्। सनातन धर्मावलम्बीहरूले कुश, तुलसी र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। शास्त्रका अनुसार ब्राह्मणहरूद्वारा पूजा गरी छेदन गरेर जजमानहरू कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास रहिआएको छ। पितृदेवो भव भन्ने धार्मिक मान्यता अनुरूप यस दिन छोराछोरीले बाबुलाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्ने र बाबु परलोक भइसकेकाहरूले गोकर्ण अथवा अन्य तीर्थस्थलमा गई तर्पण तथा सिदादान गरेमा पुण्य मिल्नुका साथै आफ्नो कुल स्थिर हुने बुद्धोक्त पाराजिका नामक धर्मग्रन्थमा उल्लेख छ। विशेष गरी आजको दिन उत्तर गया भनेर चिनिने काठमाडौंको गोकर्णेश्वर महादेव र रसुवाको बेत्रावतीमा आआफ्ना दिवंगत बाबुको नाममा तर्पण तथा सिदादान गर्नेहरूको ठूलो घुइँचो लाग्ने गर्दछ। आजको दिन थोरै दान गरे पनि हजारौं गुणा बढी फल पाइने भएकाले पुण्य पर्व पनि भनिन्छ।